नमस्कार सम्पूर्ण युट्युब भ्युअर्सहरूमा नमस्कार, सेवा सेवारो सेवाङमी सलाम आलेकम जदौ। आज म यहाँ तपाईहरुलाई एउटा सानो विषयवस्तु हाम्रो चौतारी च्यानल अन्तर्गत लिएर आएको छु र यसमा हाम्रो चौतारी अन्तर्गत यस च्यानलमा विभिन्न विषयमा जानकारीमूलक कुराहरू प्रस्तुत हुने हुँदाखेरि आज हामी पशुपालन सम्बन्धी थोरै चर्चा गर्नेछौँ। पशुपालन सम्बन्धी पनि खास यो चौपाया, गाई बस्तु, भेडा बाख्रा इत्यादिहरूमा यो झिँगा, भुसुना यिनीहरूले धेरै नै दुःख दिइरहेको हामी पाउँछौँ र धेरै नै दुःख दिइरहेको हुन्छ यो चौपायालाई। र यो झिँगा भुसुनाहरूले चाहिँ यो गाईको आँखाको छेउछेउमा पनि अलिकति असर पुर्याइरहेको हुन्छ, एउटा घाउ जस्तो पनि बनाइरहेको हुन्छ। म हजुरहरूलाई अलिकति यहाँ देखाउन चाहेँ। यहाँ हेर्नुहोस्, यो आँखाको छेउमा यसरी यो चाहिँ यो भुसुना, यो झिँगाहरूले चाहिँ यसरी चाहिँ दुःख दिइरहेको हुन्छ र जिउमा पनि यो झिँगा भुसुनाहरूले यो चाहिँ अत्याधिक दुःख दिइरहेकोमा अब यसलाई यसको उपचार विधि एउटा पशु उपचारमा अथवा भेटनेरीमा त यसको उपचार छ नै, तर यसलाई घरायसी रूपमा हामीले के गर्न सक्छौँ त तत्कालको लागि, जहाँ कि तपाईँको घरदेखि भेटनेरी उपचार केन्द्र पशु स्वास्थ्य केन्द्र चाहिँ अलिकति टाढा छ अथवा पर्याप्त मात्रामा तपाईँसँग औषधिहरू किन्ने पैसा नभइरहेको पनि हुनसक्छ। त्यो अवस्थामा तपाईँ चाहिँ एउटा घरायसी औषधि, घरायसी विधिबाट पनि यसलाई उपचार गर्न सक्नुहुनेछ। र घरायसी औषधि उपचार गर्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि म हजुरहरूलाई अलिकति देखाउन गइरहेको छु कसरी यसको बनाउने, उपचारको लागि यसलाई बनाउने भन्ने बारेमा। एउटा तपाईँ प्लेट लिनुहोस्। प्लेट लिएर यसमा अलिकति बेसार हाल्नुहोस्। यो बेसार चाहिँ ओरिजिनल हुनुपर्छ, मिक्स भएको हुनु हुँदैन। र यो बेसारमा तपाईँ अलिकति तेल चाहिँ तोरीको तेल हुनुपर्छ, तोरी अथवा सर्स्युँको तेल मिक्स गर्नुहोस्। यसरी मिक्स गरिसकेपछि यसलाई यसरी हल्का चलाउनुहोस्, यसलाई मिक्स गर्नुहोस्। यसरी मिक्स गरिसकेपछि यो तोरीको तेल अथवा उनै हुनुपर्छ, सनफ्लावर तेलहरू, यो अन्य तेलहरू हुनु हुँदैन। यो तोरीको तेल नै चाहिँ किन भनेर भन्दाखेरि यसको चाहिँ अलिकति राप, अलिकति तगडा हुने हुनाले यो चाहिँ यही हुनुपर्छ। अनि यो भएपछि यसलाई हामीले यसरी मिक्स गरिसकेपछि मिक्स गर्दैछौँ। यसरी मिक्स गरेर आवश्यकता अनुसार तपाईँको कतिवटा गाई गोरु छ अथवा कतिवटा ऊ छ, धेरैवटालाई त्यस्तो छ भने अलिकति धेरै मात्रा बढाएर लगाउनुहोस्, थोरै छ भने थोरै बनाउनुहोस्। यो भनेको एकदम घरायसी औषधि अथवा तपाईँले धेरै खर्च गर्नु नपर्ने। यो मानिलिउँ यो 5 रुपियाँको बेसार, 10 रुपियाँको मानिलिउँ तेल अथवा 5 रुपियाँको तेल गर्दाखेरि 10 रुपियाँ 15 रुपियाँमा चाहिँ यो तपाईँको समस्याको समाधान भन्यो। यसले तपाईँको भुसुना, झिँगाहरू यो विभिन्नलाई चाहिँ यो तपाईँको ऊबाट छुटकारा दिलाउँछ। यसलाई अझै अलिकति पातलो पातलो बनाउन पाइयो भने, यत्तिको गरियो भने ठिक हुन्छ। अब यो चाहिँ त्यो जुन अघि मैले हजुरहरूलाई देखाएँ त्यो आँखाको छेउमा थियो अलिकति घाउ, त्यसमा लगाइदिने। अनि प्राय झिँगाहरू कुन ठाउँमा बसेर दुःख दिन्छ त्यो दुःख दिने ठाउँमा चाहिँ लगेर यसले चाहिँ लगाइदिने। यसले चाहिँ अब म तपाईँहरूलाई प्र्याक्टिकल रूपमा नै लगेर देखाउन, लगेर लगाउन चाहन्छु।
यसलाई अब यसरी लगाउनु पर्छ। यो मलाई सहयोग गर्न पर्ने भयो, मेरो हातमा क्यामेरा पनि भएको हुनाले यसलाई यसरी यसरी लगाइदिनुहोस्। यो जुन घाउ थियो यो घाउमा टक्कसँग यसरी लगाइदिनुहोस्। अब यहाँ झिँगा बस्दैन, हेर्नुहोस्, यहाँ वरिपरि यसरी वरिपरि यसमा लगाइदिएपछि यसरी वरिपरि मजाले लगाइदिएपछि यसमा झिँगा बस्दै बस्दैन। यो बेसार र तोरीको तेलको गन्ध यो झिँगालाई राम्रो लाग्दैन। अनि राम्रो नलागेपछि अथवा उसलाई मन नपरेपछि ऊ यहाँ आउँदैन। र यसरी उसको यता हुँदी जिउमा पनि लगाइदिनुहोस्। जहाँ जहाँ चाहिँ झिँगाले दुःख दिन्छ विशेष गरेर यसरी मजाले मालिस गरिदिनुहोस्। यसरी यसरी मालिस गरिदिएपछि जहाँ जहाँ झिँगा बस्छ यसरी मालिस गरिदिएपछि अब यहाँ झिँगा बस्दैन। अब यहाँ अघि निकै भन्किरहेको थियो, अब अहिले एउटै पनि अब यहाँ आएको छैन। अब यो चाहिँ अब कुरा तपाईँले पनि प्र्याक्टिकल गर्नुहोस्। तपाईँको गाई गोरु बासा बासी विभिन्न चौपायामा यसरी दुःख दिइरहेको छ भने यसले चाहिँ आयुर्वेदिक पद्धतिबाट यो घराइसी सस्तो प्रविधिबाट एउटा यो झिँगाहरूको चाहिँ एउटा यो चाहिँ अचुक नै जस्तो औषधि हो। तर यसले अब सधैँभरि हुन्छ भन्ने छैन, घटेको पनि 1.5-2 महिनासम्म मजाले लगाइदिनु भने यसले दुःख दिँदैन, फेरि यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। र यसरी गरियो भने यसलाई चाहिँ धेरै नै गाईबस्तुलाई राहत मिल्नेछ, नत्र चाहिँ गाईबस्तुलाई धेरै नै दुःख दिइरहेको हुन्छ। र यो एउटा सानो मैले धेरैजनालाई यो कुराहरू थाहा भएको र थोरैजनालाई थाहा नभएको, उहाँ थोरैजना जो जो थाहा हुनु पाउनु भएको थिएन उहाँहरूको लागि मैले यो भिडियो बनाएँ। र यदि हजुरहरूलाई यो भिडियो मन पर्यो अथवा यो भिडियो चाहिँ अनुसार तपाईँहरूले पनि गाईबस्तुलाई गर्दाखेरि राम्रो भयो भने यो भिडियोलाई तपाईँहरूले सेयर, कमेन्ट, सब्सक्राइब, लाइक गर्न सक्नुहुनेछ। अन्यथा अब गर्नु नै पर्छ भन्ने जरुरी छैन। यदि यसले तपाईँलाई केही सहायता गर्यो भने तपाईँ गर्न सक्नुहुनेछ यो भिडियोलाई लाइक। र यस्ता भिडियोहरू अन्य पनि आगामी दिनमा म लिएर आउने छु र हेर्दै गर्नुहोला, कमेन्टमा लेख्दै गर्नुहोला भनेर म हजुरहरूलाई जानकारी दिँदै म अहिलेलाई हजुरहरूबाट बिदा हुन्छु। जदौ सबैलाई नमस्कार।